ज्योतिको राज्यको शक्तिको प्रदर्शन।
Power, it was just a spirit, fires and power. Touch, touch.
आगोहरू झर्दैछ स्वर्गबाट। मराकाठया सफाकाठा लेफेकाठोसा।
Gaga. Rosso Vekras Sotora Tara Satara.
परमेश्वरको उपस्थिति, प्रभुको ज्वाई, आश्चर्यका दुष्ट आत्माबाट छुटकारा, रोगबाट छुटकारा। Encounter revival fire, touch fire. परमेश्वरको महिमाको शक्ति, Baptize fire, new creation ecclesia.
पाठेघरमा चाहिँ मेरो त्यो एउटा क्यान्सर बनाउने खालको भाइरस गएको छ भनेर भन्नुहुन्छ होइन, अहिले हाई रिस्कको।
हजुर हजुर
अनि मैले त्यो पाठेघरको अपरेसन पनि गरेँ हो, लेजर ट्रिटमेन्ट गरेको।
हजुर
अनि सपनाहरू एकदम नराम्रो नराम्रो देख्छु होइन। अनि नराम्रो देख्नु बित्तिकै मलाई यही पेटमा मात्रै दुख्छ कि, यो ढाड कम्मरहरू एकदम दुख्छ।
हजुर
अनि अरू त मलाई पनि त्यो निमोनिया बिग्रेर अलिक दम भएको छ, स्याहा हुन्छ होइन।
हजुर
अनि ग्यास्ट्रिक छ, त्यो हो। अनि धेरै टेन्सनहरू हुन्छ, मनमा कुराहरू धेरै खेल्छ होइन।
हजुर।
अनि धेरै समस्या चाहिँ यो ढाड कम्मरहरू धेरै पोल्ने के, ढाड कम्मरहरू दुखिरहेको छ होइन।
अहिले पोलिरहेको छ? हजुर
अनि पोल्छ एकदम धेरै,
हजुर।
निद्रा लाग्दैन भरिभरि।
ओहो, निद्रा नलाग्ने दिमाग छ अरू?
अनि अरू त्यही हो, यो शरीरमा अलिक कमजोरीपनाहरू।
हजुर। कति वर्ष भयो यस्तो भएको?
यो पाठेघरको चाहिँ मलाई युरिन पनि धेरै इन्फेक्सन भइराख्ने होइन, पिसाब इन्फेक्सन भइराख्ने।
हजुर
अनि त्यस पछाडि पाठेघरको चाहिँ अब खालि डक्टरलाई देखायो भने पनि इन्फेक्सन मात्रै भन्छ होइन।
हजुर
अनि एन्टिबायोटिक औषधि खाएको 1.5 वर्षभन्दा बेसी भइसक्यो।
हजुर
अनि अलिक दिन ठिक भयो जस्तो हुन्छ होइन, अनि फेरि फेरि दुख्नु थाल्छ भनेर।
हजुर।
अनि त्यही हो, अनि अलिक के भन्छ प्रब्लम भइरहेछ।
धेरै वर्ष भयो समस्या भएको हो?
पाठेघरको चाहिँ मलाई पहिल्यैदेखि प्रब्लम थियो, सानो हुँदैदेखि नै मलाई पेट धेरै दुख्थ्यो होइन।
हजुर
अनि डक्टरहरूलाई देखाउँदाखेरि इन्फेक्सन भयो भन्नुभएको थियो।
हजुर।
अनि दबाई खायो भने अलिक दिन ठिक भयो जस्तो हुने, अनि फेरि जस्तै सपनाहरू नराम्रो देख्ने होइन, यही हुने। अनि भरे राति सुतेर अनि बिउजिँदा मलाई यहीँ दुखिराख्ने हुने डाक्टर राख्नु भनेको।
हुन्छ। तपाईँले आँखा, तपाईँको नाम के हो? आशा। ल, तपाईँको अहिले निको छ, अहिले दुखिरहेको छ नि होइन? हात उठाउनु, शान्त बस्नु, प्रार्थना गर्नु है। ओके। अफ्रिका कसफिका ठोसा आकियाको यमान्डेरियासा। स्पिरिट यसको जीवनलाई छोडेर जा। Demon, come out in Jesus name. आजबाट सदाको लागि तैँले छोडेर जानुपर्नेछ। छोड्दै यो समय हस्पिटल पाएछ। Mighty name of Jesus Christ. Catch fire in Jesus name. Catch fire. Demon refaka sapaka tosia empara tosia empaya kakakia rokakesia manderia leveakaya dosa lesaveka dosa lesamara dosa emaraka dosa. आज सदाको लागि छोड्दै यसको जीवनलाई छोड्दै, यसको शरीरलाई छोड्दै, छोड्दै असली पाइछ। स्वर्गको आगोहरू ओर्लेको तँलाई भस्म पारेको त्यो आगोहरू, आगोहरू ओर्लेको कस त कस कस। Catch fire! त विचारमा पेटमा catch fire, catch fire, catch fire, catch fire. पेटमा, टाउकोमा, शिरमा catch fire in Jesus name. Catch fire. Holy Ghost, Holy Ghost. Holy त ढलेर त ऊ पाउँदैनस्, ढलेर सुख पाउँदैनस्। Catch fire! Anxiety का spread, catch fire. Depression, catch fire. Anxiety, catch fire. Catch fire. Catch fire.
Catch fire! Catch fire! पुरा मेनिफेस्टेसन भइरहेको छ स्पिरिटको यो पुरै। यो lucky power, power, lucky power. अब सदाको लागि यसको जीवनबाट त छोडेर जानेछस्, यसको पेटबाट छोडेर जानेछस् सदाको लागि। यसको पेट जति पनि तैँले समस्या ल्याएको छस् सबै आजबाट निको हुनेछ। यो समस्या जति पनि तैँले डिप्रेसन, एन्जाइटीको कुराहरू, पेटका पाठेघरको समस्याहरू, ब्लडहरू बग्ने, पुरा इन्फेक्सन हुने समस्याहरू सबै निको भएको छ आजदेखि। सिर्फै अब तैँले छोडेर जानेछस्, सदाको लागि त फर्किने छैनस्। यसको जीवन खतम गरेर आउने स्पिरिट अब त फर्किने छैनस्। मृत्युका स्पिरिटहरू, डिप्रेसनहरू, डिप्रेसन, एन्जाइटी, बिमारीका, go in Jesus name. म 3 गर्नेछु त जानेछस्। 1 2 3, go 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 in Jesus name. आजदेखि यो सबै पाठेघरका समस्याहरू निको हुनेछ। सदाको लागि depression, anxiety, go in Jesus name. Every disease and sickness, go in Jesus name. Pray in Jesus name. Mighty name of Jesus Christ. Heal in Jesus name. Be healed in Jesus name. Come out in Jesus name. Free in Jesus name. Free. हरेक श्रापहरू म छोड्दछु येशू ख्रीष्टको नाउँमा। निको भएको छ येशूको नाउँमा। Free in Jesus name. उठ्नु तपाईँ, उठ्नु, उठ्नु, उठ्नु।
जब परमेश्वरको जनले यी छोरीलाई प्रार्थना गरिदिनु भयो अनि उहाँ चाहिँ निको हुनुभएको छ अनि उहाँले चाहिँ यो गवाहीहरू बाँड्दै हुनुहुन्छ।
ओके, उठ्नु, उठ्नु। अहिले कस्तो छ? चेक गर्नु, चेक गर्नु, चेक गर्नु, अब चेक गर्नु। अहिले कस्तो छ?
फ्रेस भयो।
दिमाग फ्रेस हो? फेरि ढाडहरू चेक गर्नु, पेटहरू चेक गर्नु, चेक गर्नु।
पेट दुखाइ अलिक कम भयो।
भयो, यसो गर्नु त कम भयो कि गयो? चेक गर्नु। तपाईँको यो अहिले हल्नु भएको यो विचार
हल्का भएको छ, हल्का।
हल्का भएको छ। आजदेखि तपाईँको सदाको लागि यो समस्याहरू जानेछ हुन्छ। तपाईँको यो निन्द्रा लाग्नेछ आजबाट। निन्द्रा लाग्छ, तपाईँलाई मर्न पनि मन लाग्दैन, त्यो विचार पनि आउँदैन, निन्द्रा लाग्छ। तपाईँको जीवनमा त्यो जुन अशान्ति छ, तपाईँको जीवनमा शान्ति आउँछ। तपाईँको परिवारलाई धेरै प्रभुले आशिष दिनुहुनेछ, तपाईँको जीवन राम्रो हुनेछ। अनि यो समस्यादेखि तपाईँको जति पैसा खर्च भएको छ यो पाठेघरको समस्याले आजदेखि तपाईँको सबै समस्या जानेछ। विश्वास गर्नुहुन्छ?
हजुर।
अहिले हल्नु भएको छ हो। यो पनि अब तपाईँलाई निन्द्रा लाग्छ। कतिको निन्द्रा नलाग्ने समस्या भयो?
निद्रा नलाग्ने चाहिँ धेरै भएको छैन होइन, पहिला अलिक ढिला निद्रा लाग्ने होइन, अनि मनमा कुरा थियो भने निद्रै नलाग्ने कि 1.5 वर्ष जति भइसक्यो।
हजुर, 1.5 वर्ष जति भयो यो पाठेघरको सानोदेखि समस्या।
हजुर, यो जहिलेदेखि यो समस्या भयो अनि तहिलेदेखि यो ढाडहरू एकदमै पोल्ने अनि निद्रै नलाग्ने।
हजुर, ए अहिले तपाईँको अब सधैँ निको हुन्छ। चेक गर्नुहोस् न तपाईँको ढाड चेक गर्नु त, अहिले त कसरी दुख्छ तपाईँलाई? अहिले भर्खर अपरेसन गरेपछि घाउ दुख्छ, हल्नु भएको तपाईँलाई थाहा हुन्छ नि त है।
हजुर,
तपाईँको शरीर हल्का भएको छ।
अलि हल्का भएको छ।
तपाईँ कुन ठाउँबाट आउनुभएको भने साँखु?
कुमार
तपाईँको नाम? प्रभुलाई विश्वास गर्नुभएको छ, भएको छैन?
गरेको छु।
गर्नुभएको छ। कति वर्ष भयो
थुप्रो भइसक्यो, म सानै हुँदाखेरिको हजुर।
हो? ल, प्रभुले अब तपाईँलाई निको पार्नुहुन्छ, धेरै राम्रो हुन्छ। अर्को कुनै एकचोटि प्रभु तपाईँको शान्ति यस छोरीको जीवनमा आएको सुन्नुहोस् यो समयमा फ्रेस अनाइटिङ प्रभु कभरिङ बोल्दछु। Fresh anointing, Holy Ghost, Holy Ghost, fresh joy आएको होस्, आनन्द। ओके, उठ्नु, उठ्नु, उठ्नु। ल ल, बस्नु।
यस सेवासँग साझेदारी गर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने आफ्नो भेटी तपाईँहरूले पठाउन सक्नुहुन्छ र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्टमा तपाईँले भेटी पठाउन सक्नुहुन्छ। यदि बाहिर हुनुहुन्छ भने, यदि यतै नेपाल देशमा हुनुहुन्छ भने पनि तपाईँले पठाउन सक्नुहुन्छ। क्युआर पनि त्यहाँ दिएको छ। तपाईँहरू साझेदारी गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अनि वाट्सएपमा तपाईँले आफ्नो मेसेजहरू राख्न सक्नुहुन्छ र बाँकीको जानकारी तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। सबैजनालाई जय मसीह।